ल ल अब हेर्नुहोस् है त है, यो बत्ती झिमी झिमी गरेर यसमा चाहिँ के छ हेर्नुहोस् त, 30 हैन, यो 30, यो 70 प्लस यो 100 बराबर कति? 180। कारण के हो? त्रिभुजको भित्री कोणको योगफल है, त्रिभुजको भित्री कोणको योगफल हो। अब यो र यो जोडौँ कति भयो? 100 प्लस 100 बराबर 180 हैन। अब 100 यता रहेछ, 180 माइनस 100 ग्राम, त्यसैले 100 बराबर 80 डिग्री है, यो आयो। अब खमा हेर्नुहोस् त, खमा के छ भने हामीलाई यो दियो 35, 100 यहाँ छ हैन, 100 यो 100 को मान निकाल्ने भनेको छ है, 100 यसको मान निकाल्ने भनेको छ। यो 90 डिग्री हुन्छ, किन? किनभने यो चाहिँ के भन्छन्, के भन्छ, अर्धवृत्तमा बनेको चाहिँ ट्रायङ्गल जहिले पनि के हुन्छ भनेको छ, 190 डिग्रीको हुन्छ भनेको छ। यो 35 भयो, यो 90 डिग्री भयो हैन। अब यो 90 भयो, यो 35 भनेपछि यो कति हुन्छ त? अब angle A plus 90 plus 35 गरेर कति भयो? 180 भयो हैन। अनि यो कोण जति हुन्छ त्यति नै यो कोण हुन्छ, किन? किनकि एउटै चापमा आधारित परिधि कोण भएका छन् हैन। ल अब ल हेर्नुहोस् है, समाधान के लेख्न सकियो हेर्नु त, angle A plus angle P, PQAB, PQAB नै दिएको छ। Angle A plus angle P plus angle के बी बराबर 180। किन? त्रिभुजको भित्री कोणको योगफल, भित्री कोणको योगफल है त, त्रिभुजको भित्री कोणको योगफल हो त्यो। अब हेरौँ त हामीसँग एङ्गल ए कति छ? एङ्गल छैन है, एङ्गल ए छैन। एङ्गल पी कति छ? 90 डिग्री। एङ्गल बी कति छ? 35 डिग्री बराबर 180 है। ओआर फेरि एङ्गल ए बराबर प्लस कति छ? 125 डिग्री बराबर 180 डिग्री। फेरि एङ्गल ए बराबर 180 डिग्री माइनस 125 हैन। अब चाहिँ घटाउनु पर्यो, 180बाट 125 घटाउनु पर्यो। 10बाट 5 गए 5, 7बाट चाहिँ 2 घटाएपछि कति? 5, भनेपछि कति आयो? 55 डिग्री आयो। के आयो? एङ्गल ए हैन। अनि एङ्गल ए त होइन, हामीले निकाल्नु त क्यू हो हैन। त अब के भन्न सकिन्छ भने एङ्गल ए बराबर एङ्गल क्यू बराबर कति? 55 डिग्री। किन? एउटै हैन, यसको कारण के हुन्छ? एउटै चापमा आधारित परिधि कोणको सम्बन्ध हैन, एउटै चापमा आधारित परिधि कोणको सम्बन्ध भनेपछि सकियो हैन। ल अब हामी जाऊँ गमा। यो कति छ? गमा हेरौँ है त। अब हामी जाऊँ गमा है त। गमा कति छ भने चाहिँ सर्कल बनाऊँ, ठिक छ। अनि त्यसपछि आएर यहाँ केन्द्रबिन्दु छँदैछ है। केन्द्रबिन्दु भएपछि अब चाहिँ हामी जाउँ, यो केन्द्रबिन्दु भएपछि हामी जाऊँ एउटा यहाँ जाऊँ, त्यसपछि एउटा जाऊँ यहाँ हैन, अनि एउटा जाऊँ हामी यहाँ हो, अनि एउटा जाऊँ हामी यहाँ, एउटा जाऊँ हामी यहाँ।
है, यस्तो बन्यो, ठिक छ। अनि यो पुरै कोण बन्यो एक्स डिग्रीको है। अनि यो बन्यो कति? 25 डिग्रीको, ठिक छ। यो बन्यो कति? 35 डिग्रीको, हैन। यो बीचको नाम के? ओ। अब हामीले यसमा के निकाल्नु छ? एक्सको मान निकाल्नु पर्यो है त। एक्सको मान निकाल्नु। यसमा एक्सको मान कसरी निकाल्नु त? अनि यहाँ नाम दियो ए, यो बी, यो सी, हैन। ल अब हामी हेरौँ त यसमा के छ। यो 25 भयो भने यो 25 पनि हुन्छ। किन? किनकि एओ बराबर ओबी छ। यो किन बराबर छ? किनकि दुवै वृत्तको के हो? अर्धव्यास हो। अर्धव्यास जहिले पनि वृत्तको बराबर हुन्छ। त्यसैले त्रिभुज एओबीमा ओए बराबर ओबी, किन? अर्धव्यास भएकाले, हैन। अनि त्यसपछि एङ्गल बी बराबर एङ्गल ए बराबर 25 डिग्री हुन्छ। किन? समद्विबाहु त्रिभुज, समद्विबाहु के त्रिभुज, समद्विबाहु त्रिभुज भएकोले। अब त्यस्तै सेम यहाँ पनि त्रिभुज एओबी, एओसीमा, बी होइन, एओसीमा के हुन्छ? ओए बराबर ओसी, किन? अर्धव्यास सेम के, सेम एउटै कारण भयो नि त, अर्धव्यास, हैन। अनि त्यसपछि आएर चाहिँ एङ्गल सी बराबर एङ्गल ए बराबर 35 डिग्री, किन? समद्विबाहु त्रिभुज, समद्विबाहु त्रिभुज, हैन, यो बन्यो, ठिक छ। अब यो बन्यो हुनाले अब हामी निकालौँ के? एङ्गल, एङ्गल के? बिएसी, एङ्गल बिएसी निकाल्दाखेरि हामीलाई के चाहियो? हामीलाई चाहियो एङ्गल ए प्लस फेरि एङ्गल ए, हैन। त यो कति भयो त? यो भयो 25 प्लस कति? 35 बराबर कति? 10 को 0 60 डिग्री है, 60 डिग्री भयो के यति, ठिक छ। अनि यसरी चाहिँ अब यो 60 डिग्री भएपछि यो एक्स कति हुन्छ? एङ्गल बिएसी 2 बिएसी बराबर के हुन्छ? एङ्गल बिओसी है। अब बिओसी यो एङ्गल कति आयो? 60 डिग्री, 2 इन्टु 60 बराबर एङ्गल बिओसी, यही भनेको 100, त्यसैले 100 बराबर कति हुने भयो? 120 डिग्री है। किन? यसको कारण के छ? यसको कारण के छ भने केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ है। के अरे? केन्द्रीय कोण परिधि कोणको दोब्बर हुन्छ, यो कारण बन्यो के। यस कारणले गर्दाखेरि यो र यो बराबर भएको है। अब हामी जान्छौँ कतिमा? प्रश्न नम्बर घमा है त। प्रश्न नम्बर घमा जाऊँ। प्रश्न नम्बर घमा गएपछि के हुन्छ हेर्नुहोस् त। प्रश्न नम्बर ग छ त्यहाँ, यो आयो प्रश्न नम्बर घ, ठिक छ। अनि यो बन्यो के आयो? यो आयो त्रिभुज, ठिक छ। अब यसपछि हामीले के हेर्छौँ? यहाँ एउटा केन्द्र आयो, अनि यहाँबाट यसरी यहाँ गरौँ, अनि यहाँबाट यसरी यहाँ गरौँ, ठिक छ।
अनि यहाँबाट यहाँ केन्द्रमा, यहाँबाट फेरि कहाँ तानौँ, यहाँ तानौँ, हो हो। अब फेरि यहाँबाट यहाँ, अनि यो कति आयो, यो आयो 90 डिग्री, ठिक छ। यो कोण छ कति, 90 डिग्री हो। अब यो कोण कति आयो, 120 डिग्री है। यो कोण कति छ, एक्स, हैन। यसको नाम छ ए बी सी, यो बिचको के हो, ओ, हैन। यो आयो। अब हामीले एक्सको मान निकाल्नु छ हो। एक्सको मान त यसमा सजिलै आउने भयो त, ल हेर्नु त, किनकि समाधान ल समाधान के छ भने त एओ बराबर ओसी हुन्छ के अरे, एओ बराबर ओसी हुन्छ, किन, अर्धव्यास भएकाले, अर्धव्यास भएकाले है। अब फेरि अब त्रिभुज केमा, एओसीमा, त्रिभुज एओसीमा के हुन्छ, एङ्गल ए प्लस फेरि एङ्गल सी बराबर 90 डिग्री बराबर 180 डिग्री, यो आयो। अब एङ्गल ए यो भनेको एक्स छ, अनि यो भनेको पनि एक्स छ, यो बराबर 90 डिग्री बराबर 180 भयो। यो टु एक्स भयो, यो 180 माइनस 90 डिग्री भयो। टु एक्स बराबर फेरि 90 डिग्री भयो, एक्स बराबर 90 का मुनि 2 भयो, बराबर कति आयो, 45 डिग्री आयो एक्स बराबर है। एक्स बराबर 45 डिग्री आयो हैन। अब एक्स बराबर 45 डिग्री आएपछि सक्यो, हामीले चाहियो कि, तर यो किन दिएर चाहिँ हैन, त्यसै दिएको के फरक पर्दैन, चाहिँदैन हामीलाई। 90 डिग्री दिएकै छ सिद्धि, यो त्यसै झुक्क्याउनु दिएको है त। अब जाऊँ हामी ङमा है त, प्रश्न नम्बर ङमा जाउँ। प्रश्न नम्बर ङ, ठिक छ। प्रश्न नम्बर ङमा के छ, एउटा वृत्त छ। अब वृत्त पढेपछि वृत्त आउने भइहाल्यो। अनि त्यसपछि के छ, एउटा लाइन यो, अनि एउटा लाइन के छ, यो छ, ठिक छ। अनि यहाँबाट एउटा यो यहाँ जोडौँ, यहाँबाट यो एउटा यसरी जोडिएको छ, ठिक छ। क्रस छ के। यो कोण दियो हामीलाई 50 डिग्री, यो छ हाम्रो ओ, हाम्रो एक्स कहाँ छ, यहाँ छ हैन। अनि यसरी थप्दै दिएको छ। यसलाई दिने समाधान। पहिला हामीले के गराउने भने यसलाई चाहिँ, पहिला हामीले के गराउने भने यसलाई चाहिँ हेर्ने, यसको चाहिँ के सम्भावित कुराहरू के छ त हेर्ने है त। यो बीचको केन्द्र दियो है त, यो बीचको के छ, यो बीचको हो केन्द्र, ठिक छ। यो बीचको केन्द्र भएपछि, यो बीचको केन्द्र भएपछि यो एक्स भएपछि यो पनि के हुन्छ, एक्स हुन्छ। किन, किनकि यो त केन्द्र हो नि त हैन। यो केन्द्र भएपछि यो यहाँदेखि यहाँ एउटा रेडियस भयो, यो यहाँदेखि यहाँ अर्को रेडियस भयो हैन। अब एउटै चापमा आधारित है त, एउटै चापमा आधारित बराबर के हुने भयो, एक्स, एक्स एउटै चापमा आधारित परिधि कोण बराबर भन्नाले एक्स र 50 बराबर हुने भयो हैन। अब हेरौँ त, ए बी सी डी, यो ए बी, यो सी हो, यो डी हो है त। अब है, अब हामी के छौँ, ओडी बराबर ओबी किन हुन्छ, दुवै के भएकाले, अर्धव्यास भएकाले है, अर्धव्यास भएकाले है। अनि त्यसपछि एङ्गल ए बराबर एङ्गल डी, किन, एउटै चापमा आधारित, एउटै चापमा आधारित परिधि कोण भएकाले हैन।
अब हेरौँ त, अब एक्स बराबर के हुने भयो? 50 डिग्री हुने भयो क्या। एक्स बराबर के हुने हो? 50 डिग्री हुने भयो। सकियो। एउटै चापमा आधारित परिधि कोणहरू बराबर हुन्छन् हैन। अब हामी जाऊँ चमा है। चमा गयौँ है त। छमा गएपछि एउटा वृत्त बनाउनु पर्यो, वृत्त पढेपछि वृत्त बनाउनु पर्यो यसरी टक्रक्क परेर। त्यसपछि यहाँनिर यसको सेन्टर भएपछि यो यहाँबाट यहाँ भयो, अनि यो यहाँबाट फेरि यहाँ भयो हैन, अनि फेरि यो यहाँबाट यहाँ भयो, अनि फेरि यो यहाँबाट यहाँ भयो हैन। यो के आयो? यो हो ओ, ठिक छ। अनि यो आयो कति? 130 डिग्री। अनि यो कति आयो? यो आयो एक्स। अनि एओसी, अनि यो के हुन्छ? यो आयो बी हैन। अब हेर्नुहोस् त, यो चक्रीय चतुर्भुज चाहिँ होइन है। चक्रीय चतुर्भुज भन्नाले यिनीहरूको चारै कोणले चाहिँ वृत्तको परिधि छोएको हुनुपर्ने भएनाले यसले चारै पोइन्टले कोणले वृत्तको परिधि छोएको छैन, त्यसैले यो चक्रीय चतुर्भुज होइन। चतुर्भुज चाहिँ हो फेरि हैन, चतुर्भुज चाहिँ हो। अब हो, अब हामी के गर्न सक्छौँ भने यो 130 डिग्री भएपछि यो कोण कति हुने भयो त्यो बाहिरपट्टिको हैन? यो पुरै त कति हो? के भन्छन् 360 डिग्री हो नि त हैन। त्यसैले ल अब है त समाधान है त, समाधान के छ? एसी चाप, ठिक छ। एसी चापमा के छ? 360 माइनस 130 बराबर यो 0 आयो, अनि त्यसपछि कति आयो? यो 3 आयो, अनि यो कति आयो? 2 आयो हैन। 360 भयो, 130 डिग्री आयो, कति आयो? 230 डिग्री, 230 डिग्री आयो हो। अब यो 230 डिग्री आएपछि एक्स र यसको सम्बन्ध के हुन्छ हेर्नु त? एसी दुईटै एउटै चापमा आधारित, यो के हो? यो केन्द्रीय कोण हो, यो परिधि कोण हो हैन। त सम्बन्ध के भन्छ भने एङ्गल एओसी हमेसा डबल हुन्छ को भन्दा? एङ्गल एबिसी भन्दा हैन। हैन, एओसी हैन, यो एओबी यो पो डबल हुन्छ, किन? केन्द्रीय कोण र परिधि कोणको सम्बन्ध। यहाँ लेख्नुहोस् के? केन्द्रीय कोण र परिधि कोणको, केन्द्रीय कोण र परिधि कोणको के सम्बन्ध है। अब हेर्नुहोस् है, एओसी हेर्नुहोस् है, एओसी यो कति छ? यो छ 230 डिग्री। अनि यो के आउँछ? यो 2 इन्टु एङ्गल एबिसी, फेरि एङ्गल के छ? एबिसी बराबर 230 का मुनि 2, 2 एका 2 अनि 115 डिग्री। एबिसी कोण कति आउँछ? 115 डिग्री। एक्स बराबर 115 डिग्री। यो भनेको के हो? एक्स। त एक्स बराबर आयो 115 डिग्री है, यति आयो। हुन्छ भाइ बहिनी, आजको लागि हामी क्लास यति नै राखौँ। थोथोरै थोथोरै गरेर पढ्नुपर्छ। हुन त अब परीक्षा नजिकै छ, हामीले धेरै कुराहरू छलफल गर्नु छ, धेरै युनिटहरू त छैन, त्यही पनि हामी प्र्याक्टिस गर्दै जाउँ। धेरै भिडियोहरू एउटै भिडियो हेर्न पनि झन्झट हुन्छ, थोथोरै थोथोरै गर्दै जाउँ। हवस् त, धन्यवाद।